Welcome guys, स्वागत छ हजुरहरूलाई। म फिल्मी केटो लिएर आएको छु फेरि पनि 2021 को मस्ट वाच मुभी बलिउडको सूर्यवंशी, जसको डाइरेक्टर रहेका छन् रोहित शेट्टी, कास्टमा छन् अजय देवगन, अक्षय कुमार, क्याट्रिना कैफ र रणवीर सिंह, अरू पनि धेरै एक्टरहरू छन्। यो फिल्म थिएटरमा रिलिज भएको, त्यसैले भिडियो भएन, त्यसको लागि हामी रियली सरी। ल त ढिलो नगरी सुरु गरौँ है त। फिल्मको सुरुमा देख्छौँ 12 मार्च 1993 बम्बेको सिन्स देख्छौँ, जहाँ एउटा केटाकेटी कलमा बोल्दै रहेका हुन्छन्। यिनीहरू सूर्यवंशीका प्यारेन्ट्स हुन्छन्। यहाँ थाहा हुन्छ कि बम्बेको ठाउँ ठाउँमा सिरियल बम ब्लास्ट भएको हुन्छ, जसले गर्दा धेरै मान्छेहरूको मृत्यु हुन्छ। यसमा सूर्यवंशीको प्यारेन्ट्स पनि पर्छन्। अर्को सिनमा हामी इन्सपेक्टर विक्रमलाई देख्छौँ। ऊ प्रेस कन्फरेन्समा भन्दै हुन्छ कि यो बम ब्लास्ट लस्कर खान र बिलालले गरेका हुन्। साथैमा यो पनि थाहा हुन्छ कि बम्बेमा 1000 किलो आरडिएक्स ल्याएको हुन्छ, जसमा 400 किलो युज हुन्छ र अझै 600 किलो बम्बेमा नै हुन्छ, तर कहाँ छ पुलिसलाई थाहा हुँदैन। अर्को सिनमा त्यो बम ब्लास्ट गराउने लस्कर खान र बिलाललाई देख्छौँ। यिनीहरूले बम्बेमा छुट्टा छुट्टै धेरै अट्याक गराएका हुन्छन् र यसचोटि चाहिँ दुईजना मिलेर गर्न खोजेका हुन्छन्। अनि 1993 को बम ब्लास्टमा लस्कर खानको छोरा पनि मरेको हुन्छ। अर्कोतिर बिलालले सबै स्लिपर सेललाई बोलाउँछ र इलिगल तरिकाले इन्डियामा लान्छ। यो सबै स्लिपर सेल उसलाई रियाजले कन्ट्रोल गर्छ, जुन लस्कर खानको अर्को छोरा हुन्छ। अर्को सिनमा हामी देख्छौँ बम्बेको इन्टेलिजेन्टलाई रियाज बसेको ठाउँ थाहा हुन्छ। यहाँ विक्रम श्यामलाई भन्छ राजीव जेसलमेरमा छ, अनि अहिले उसले आफ्नो नाम चेन्ज गरेर राजीव राठोड राखेको हुन्छ। श्याम उसलाई छिटोभन्दा छिटो एरेस्ट गर्ने अर्डर दिन्छ अनि यो मिसनलाई सूर्यवंशीले लिड गर्दै हुन्छ। सूर्यवंशीको बबाल एन्ट्री हुन्छ। सूर्यवंशी एक एटिएस अफिसर हुन्छ। ऊ मेन्टल्ली फिजिकल्ली एकदमै स्ट्रङ हुन्छ, तर मान्छेको नाम बिर्सिने रोग हुन्छ। अब जेसलमेरमा रियाजलाई देख्छौँ। ऊ जेसलमेरमा बसेर होटेल चलाउने गर्छ। त्यहाँ एउटा केटी आएर त्यस होटेलको तारिफ गर्छ, जुन एक पुलिस अफिसर हुन्छ, जुन रियाजको कन्फर्मेसनको लागि गएको हुन्छ। रियाजको कन्फर्मेसन हुन्छ, त्यसपछि सूर्यवंशी अरेस्ट गर्न जान्छ, तर रियाजले माथिबाट लन्चर चलाउँछ, जसले गर्दा ठुलो धमाका हुन्छ अनि दुईटाको मजाले लडाइँ हुन्छ, तर सूर्यवंशीले अरेस्ट गर्छ। अब रियाजलाई अरेस्ट भएको कुरा लस्कर खानले थाहा पाउँछ, किनकि अब स्लिपर सेल त सबै रियाजले कन्ट्रोल गर्थ्यो, त्यसैले लस्कर खान बिलाललाई इन्डिया पठाउँछ। अब अर्को कुरा थाहा हुन्छ कि त्यो 600 किलो आरडिएक्स कहाँ छ भनेर यस बिलाललाई मात्र थाहा हुन्छ। उता विक्रम सूर्यवंशीलाई भन्छ कि बम्बईमा 1000 केजी आरडिएक्स आएको हुन्छ, 400 केजी युज हुन्छ, तर 600 केजी कहाँ छ अझै पुलिसलाई थाहा छैन। अर्को सिन गोवामा छ। हामी विवेक शास्त्रीलाई देख्छौँ। ऊ एउटा ग्यारेज चलाएर बस्छ गोवामा। उसको दुईटा औँला पनि काटेको हुन्छ। ऊ मन्दिरबाट बुढीसँग फर्किँदै हुन्छ र हामी देख्छौँ कि ऊ ग्यारेजमा गएर नमाज पढ्न थाल्छ। पछि थाहा हुन्छ कि ऊ एक स्लिपर सेल हुन्छ र धेरै वर्षदेखि ग्यारेज चलाएर गोवामा लुकिएको हुन्छ। उनीहरू अनलाइन गेममा कन्ट्याक्ट गर्छन् साथीहरूसित र थाहा पाउँछन् कि बिलाल इन्डिया आउँदैछ। अर्को सिनमा हामी देख्छौँ सूर्यवंशीको घरमा छोराको बर्थडे हुन्छ र उहाँ उनीहरूको सबै साथीहरू हुन्छन्। यहाँ एक पुलिसको बुढीले भन्छ कि रिया र तिमी छिट्टै सँगै हुन्छौ। अब सूर्यवंशीले आफ्नो फ्ल्यासब्याक सोच्न थाल्छ र फ्ल्यासब्याक सुरु हुन्छ। हामी देख्छौँ 9 वर्ष पहिला सेन्ट जोन मेमोरियल हस्पिटलमा, जहाँ अक्षय कुमार गोली लागेर गएको हुन्छ र त्यहाँ रियाले उसको उपचार गर्छ, किनकि ऊ डाक्टर थिए। त्यसपछि उनीहरू धेरै समय सँगै बिताउने गर्छन्, जसले गर्दा एकअर्काको प्रेममा पर्छन् र विवाह पनि गर्छन्। उनीहरूको एक छोरा हुन्छ, उसको नाम उनीहरूले आर्यन राख्छन्। अर्को सिनमा सूर्यवंशी आफ्नो परिवारसँग जाँदै हुन्छ। विवानले फोन गरेर सेन्ट्रल मलमा केही स्लिपर सेलहरू भएको कुरा भन्छ। संजोगले गर्दा सूर्यवंशी पनि त्यहाँ नजिकै हुन्छ, त्यसैले ऊ त्यहाँ जान्छ जहाँ पार्किङमा स्लिपर सेलहरू भेटिन्छन्। तिनीहरू बीच ठुलो फाइटिङ हुन्छ। सूर्यवंशीले सबैलाई मार्छ, तर ऊ पछाडि फर्केर हेर्दाखेरि सक्ड हुन्छ, किनकि उनीहरू बीच भएको फायरिङले उसको छोरालाई लागेको हुन्छ। त्यस समय सबै डराएका हुन्छन्। हस्पिटल गएपछि आर्यन त बाँच्छ, तर रियाले सूर्यवंशीसित सम्बन्ध तोड्छ र भन्छ म तँसित बस्न सक्दिनँ, म अब छोरालाई लिएर अस्ट्रेलिया जान्छु भन्छ। अब प्रेजेन्ट डेमा देख्छौँ रिया अस्ट्रेलिया जान लागेको हुन्छ, जसको लागि उसलाई सूर्यवंशीको सिग्नेचर चाहिएको हुन्छ। केही दिनपछि सूर्यवंशीको टिमलाई इन्टेलिजेन्टबाट खबर आउँछ कि ओमानी नामको मान्छे लस्कर खानसँग मिलेको हुन्छ। अर्को सिनमा नहिम खानलाई देख्छौँ, एक रिटायर्ड पुलिस अफिसर हुन्छ। ऊ भन्छ कि मैले मेरो पुरा ड्युटी इमान्दारीसँग गरेर अहिले मेरो छोरा पनि पुलिस अफिसर छ। केही समयपछि ओमानी सूर्यवंशीसँग भेट्न आउँछ। सूर्यवंशी उसलाई भन्छ कि तँमाथि धेरै कम्प्लेनहरू आएका छन्, यदि मैले सबुत भेटेँ भने म तँलाई छाड्दिनँ भनेर धम्काउँछ। पछि ओमानी र विवेकलाई सँगै देख्छौँ, जहाँ विवेक ओमानीलाई भन्छ कि बिलाल इन्डिया आउँदैछ। अब बिलाल इन्डिया एयरपोर्ट आइपुगेको हुन्छ र आफ्नो नेम फेरेर अजय गुप्ता राख्छ। पछि ओमानी, बिलाल र सबै साथीहरू भेटिन्छन्। बिलाल 27 सालपछि इन्डिया आएको हुन्छ। बिलाल सबै साथीहरूलाई 600 केजी आरडिएक्स लुकाएको ठाउँमा लैजान्छ। त्यहाँ एउटा मान्छे आउँछ।
बिलाल उसलाई भित्र बोलाएर थुनिदिन्छ। उनीहरूले आरडीएक्स लोड गरिसकेका हुन्छन्। बिलाल ओमानीलाई भन्छ कि म अन्तिमचोटि मेरो आमाको कब्र हेर्न चाहन्छु, तर ओमानी हुँदैन भन्छ। त बम्बईमा जाने बित्तिकै तँलाई पुलिसले मार्छन्। तर बिलालले ओमानीलाई साथीको कसम दिन्छ, त्यसैले ओमानी उसको कुरा मान्छ। अर्को सिनमा देख्छौँ बिलाल आफ्नो आमाको कब्रनिर हुन्छ। नहिम खानले त्यहाँ बिलाललाई देख्छ र कल गरेर सूर्यवंशीलाई भनिदिन्छ। अब बिलाललाई ट्र्याक गर्छन्। थाहा हुन्छ कि बिलाल एक होटलमा बसेको हुन्छ। बिलाल त्यो होटल छाडेर जानै लागेको हुन्छ। त्यहाँ सूर्यवंशीको टिम उसलाई अरेस्ट गर्न आउँछ, तर सूर्यवंशीले अरेस्ट गर्नुभन्दा ऊ आफैमाथि गोली चलाएर मर्छ। एउटा केटाले आरडीएक्सको बारेमा भन्छ। त्यहाँ पुलिस आउँछन् र चेक गर्नको लागि फरेन्सिक टिमलाई बोलाउँछन्। फरेन्सिक टिम आएर चेक गरेपछि कन्फर्म हुन्छ कि त्यस ठाउँमा आरडीएक्स नै राखेको हो भनेर। अर्को सिनमा देख्छौँ दुईटा केटा आएर जेलमा बम ब्लास्ट गर्छन् र रियाजलाई निकालेर लान्छन्। देशभरि भएका स्लिपर सेललाई रियाजले एक्टिभ गर्छ। पछि स्लिपर सेलको झलक देख्न सक्छौँ। सबै मिलेर बम ब्लास्ट गर्नको लागि प्लान गर्छन्। पछि हामी सूर्यवंशीलाई एउटा केटासँग देख्छौँ जसले बेलाललाई इन्डिया आउनको लागि मद्दत गरेको हुन्छ। त्यसले इन्फर्मेसन दिन्छ र ओमानीको नाम पनि लिन्छ। अनि गएर सूर्यवंशीले ओमानीलाई अरेस्ट गर्छ। सोद्धाखेरि उसले केही पनि भन्दैन। अति भइसकेपछि सूर्यवंशी उसको घरमा गएर उसको छोरी र बुढीलाई लिएर आउँछ र उनीहरूको मुख थुनेर आफ्नो अफिसरहरूलाई चिच्याउन लगाउँछ। ओमानीले मान्छ कि उसको बुढी र छोरीलाई कुटेका हुन्छन्, त्यसैले ऊ डराएर सबै कुरा भन्छ। अर्को सिनमा देख्छौँ रियालाई अस्ट्रेलिया जानको लागि सूर्यवंशीको सिग्नेचर चाहिन्छ, तर सूर्यवंशी भन्छ कि म यो केसमा अल्झेको छु, त्यसैले जान पाउँदिनँ। तर विक्रम रियासँग जान भन्छ र विवेकलाई अपरेसनको लिड गर्नु भन्छ। ओमानी विक्रमलाई लिएर घरभित्र जान्छ, जहाँ अर्को मान्छे भेटिन्छ जुन ओमानीको खास हुन्छ। उसले त्यस घरमा बम एक्टिभ गरेको हुन्छ अनि ठुलो ब्लास्ट हुन्छ, जसले गर्दा एक अफिसरको ज्यान जान्छ। अर्को सिनमा हामी ओमानीको बच्चाहरूलाई देख्छौँ। उनीहरू सबै कुरा पुलिसलाई भन्नको लागि तयार हुन्छन्। सूर्यवंशी उसको छोरीलाई भन्छ कि यहाँ भएका फोटोहरू हेरेर भन को को तिम्रो बाबासित भेट्न आउँथ्यो। उसको छोरीले विवेक शास्त्रीलाई चिन्छ र भन्छ यो मेरो बाबासित सधैँ भेट्न आउँथ्यो र यो गोवामा बस्छ। ऊ मिसनको बेलामा गोवा जान भ्याउँदैन, त्यसैले एक लोकल अफिसरलाई हायर गर्छन् जसको नाम हो सिम्बा। ऊ त्यहाँ जान्छ र ठुलो फाइट हुन्छ। आखिरमा सिम्बाले उसलाई अरेस्ट गर्छ। अर्कोतिर स्लिपर सेलहरूले ठाउँ ठाउँमा बम राखेका हुन्छन्। बम स्क्वाडलाई बोलाउन एकदमै खतरा थियो, किनकि जनतालाई थाहा भयो भने हो हल्ला हुन्छ भनेर। त्यसैले उनीहरूले एनएसजीको कमान्डोहरूलाई बोलाउँछन्। अनि एउटा मिठो गीतसाथ एकदमै राम्रो सिन देख्न सक्छौँ, जहाँ दुई पुजारी मूर्ति उठाउन खोज्छन् तर उनीहरूले सक्दैनन्। त्यसैले त्यहाँ बस्ने मुस्लिमहरू आएर त्यस मूर्ति उठाएर अर्को ठाउँमा लगिदिन्छन्। यो सिन यस मुभीको one of the best scene हो। अर्को सिनमा देख्छौँ कि रियाज र उनका साथीहरू मिलेर रियामाथि बम लगाउँछन्। उनीहरू पुलिसलाई धम्की दिन्छन् किनकि उसको हातमा रिमोट हुन्छ, जसले गर्दा सबै पुलिस फोर्सहरू सरेन्डर गर्छन्। स्लिपर सेलहरूले पुलिसहरूलाई मार्ने खोजेका हुन्छन्। त्यति बेला दमदार इन्ट्री हुन्छ बाजीराव सिंघमको। उसले धेरै गुन्डाहरूलाई मार्छन्। त्यसपछि बम डिफ्युज गर्न खोज्छन् तर उनीहरूले सक्दैनन्। अनि त्यस बमलाई निकालेर बाहिर फालिदिन्छन् र रियालाई बचाउँछन्। त्यसपछि तिनजना पुलिस मिलेर सबैसित लड्न थाल्छन्। यहाँ एकदमै राम्रो एक्सन देख्न सक्छौँ अनि यहाँ एकदमै राम्रा फनी पन्च लाइनहरू पनि छ जसले फिल्मलाई एकदमै इन्ट्रेस्टिङ बनाउँछ। उतापट्टि लस्कर खान आफ्नो साथीसित बोलेको हुन्छ। सिंघम गएर अकीटकी खोसेर उसलाई थर्काउँछ, पक तँलाई त म नै मार्छु। सो रोहित शेट्टीले यहाँ कन्फर्म गरेका छन् कि सिंघम 3 अवश्य आउनेछ। त्यसपछि यी तिनटालाई बाहिर लगेर त्यहीँ सुट आउट गरेर मारिदिन्छन् अनि फिल्म सकिन्छ। म आफै भन्छु यो हेरेर हजुरले मुभीको हिस्टोरी लाइन त बुझ्नुहुन्छ, तर मुभी हेर्नमा जुन मजा छ नि त्यसमा भएको कमेडी सिन अनि एक्सन एकदमै राम्रो छ। हजुरले सक्नुहुन्छ भने हेर्नुहोला। फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद यो मुभी अन्तिमसम्म हेरिदिनु भएको छ भने कसैले कृपया कस्तो लाग्यो कमेन्ट बक्समा गएर भनिदिनु होला र च्यानल सब्सक्राइब गर्नुहोला ताकि म यस्ता भिडियोहरू नयाँ नयाँ ल्याइरहेको हुन्छु र सबैभन्दा पहिला नोटिफिकेसन हजुरनिर जाओस्। धन्यवाद। Have a good time, take care.